आराम छौ? यता पछाडितिर निकै छौ? सबैजना सन्चै हुनुहुन्छ होला। सुदूरपश्चिम सेवा समाज दुबईले आयोजना गरेको गौरव विशेष सांस्कृतिक कार्यक्रममा यहाँहरूमाझ सर्वप्रथम त आफूलाई यो उभ्याउने माध्यम बनाइदिनु हुने, यो हाम्रो भेटको एउटा चाहिँ यो साक्षात्कार गराइदिनु हुने सम्पूर्ण मेरा सुदूरपश्चिमी समाजका पदाधिकारी दाजुभाइ सन्ध्या दिदीको टिमलाई मुरी मुरी धन्यवाद। केही पनि नहतारिनु होला, यो नेपालमा गरिरहेको महोत्सव होइन, एक डेढ घन्टा गाएर गइहाल्ने। यहाँ आज भरपुर मनोरञ्जन गर्नुपर्छ, हो कि होइन? हामी यस्तो समयमा छौँ, गौरा सकिन सकिन लागेको, तिज आउन लागेको, आज कुशे औँसी, हामी एकदमै रमाइलो गर्नुपर्छ। तपाईँहरूको यो उपस्थितिले गर्दाखेरिमा मलाई कता कता एउटा भावुक पनि बनाएको छ। यो ठाउँमा यति गाह्रो अवस्था छ, तर तपाईँहरू हाम्रो मायाको लागि यहाँसम्म पुगिदिनु भएको छ। अझै मलाई एकदमै जोरसँगै भन्न मन लाग्छ, सुदूरपश्चिमीको जोस जागर भनेको बाहिर पनि रहेछ। एकदमै खुसी छु। धेरै कुरा नगरिकन म बिच बिचमा अलिअलि बोल्छु। कति महोत्सवहरूमा चाहिँ जाने, उफार्ने, उफ्रिने, धुलो उडाउने टाइपको मात्रै बुझ्छन् चक्रबमलाई। आज मैले कतै पनि गाउन नपाएका देउडा गीत गाउन पाउँछु कि भन्ने खुसी लागेको छ अहिले। यो चुइगम पड्काउनेवाला मान्छे हो भनेपछि सबै मेरो शुभचिन्तकहरू चुइगम पड्काउने, नाच्ने झुमा भनेर मात्रै आउनुहुन्छ। तर कति यहाँ दिग्गज एकदमै अग्रजदेखि लिएर मभन्दा एकदमै बुझकार बुद्धिजीवीहरूलाई पनि देखिरहेको छु। कता कता यो बड्याङ बुढिङ तपाईँहरूलाई मन नपर्न सक्छ, तर मैले जे गरे पनि मेरा सुदूरपश्चिमका भाषाहरूलाई गाएको छु। हाम्रो भाषा यति मिठो छ, 9 जिल्लामा 9 भाषा फरक, जिल्लाभित्र गाउँमा फरक, टोलमा फरक। त्यही भएर यो गाउँका ठेट भाषालाई लिएर वेस्टर्न गीतबाट देशभरिलाई चाहिँ नचाउन भन्ने मेरो जुन इच्छा लाग्यो, त्यो इच्छाले सबैजनाले मन पराइदिनु भयो। अहिले सुदूरपश्चिमका भाषाका गीतहरू काठमाडौँको डान्स बारमा बज्छन्, क्लबमा बज्छन्। हेर्दा हेर्दै चक्र बम दुबई पनि आयो, यसपछि कोरिया पनि जान्छु। तपाईँहरूको माया यो ठुलो कुरा गरेको होइन, म गर्वका साथ भन्छु, यो तपाईँहरूको माया हो। सबैभन्दा पहिले यहाँहरूमा म देउडाबाट सुरुवात गर्न चाहन्छु। नाम लिउँ भने कतिजनाको लिने होला, कसैको बिर्स्यौँ होला, दिमाग सानो छ मेरो, मान्छे पनि सानै हो। यसले मेरो नाम लिएन भनेर कोही फ्याट्ट बाहिर गइदिएपछि तनाव हुन्छ। सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबभन्दा अग्ला अनि अघि स्टेजमा पनि देखेँ लक्ष्मण दाईको चाहिँ नाम लिइहाल्छु, कहाँ हुनुहुन्छ? आदरणीय मेरो दाई लक्ष्मण अधिकारी, सन्ध्या दिदी, हाम्रो उद्घोषक दाई सुरज शाहको कुरै नगरौँ, उहाँको नृत्य म अत्तरियामा सानो सानो छँदाखेरि हेर्दै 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 उहाँहरूबाट इन्सपायर भएर आजकल म पनि अलिअलि हल्लिने भएको छु। धेरै नबोलिकन एउटा गीत गाउँछु, त्यसपछि बिस्तारै सबैजना रमाउला। विशेष गरी गौरा तिज अनि आज बुवाको मुख हेर्ने दिनको एकमुष्ट शुभकामना। ल, यो कार्यक्रम हामीले सभ्य बनाउनु पर्छ। आज मलाई कति नउफर्दै पनि हुन्छ, किनकि अर्का ठाउँमा चाहिँ मलाई डर निकै लाग्दो लाग्छ। अनि बिस्तारै ताली बजाएर आफ्नो ठाउँबाट खिसिक्क हाँसिदिएपछि पनि पुग्छ मलाई आज, किनकि यो धुलो धुवाँ उफार्ने उफ्रिने काम धेरै भइसक्यो, हो कि होइन? ओके, धै मेरा गीत यहाँ दुवै बस्ती हामीले कतिजनाले सुनाएर छन्। सुरुबाट एकचोटि एक एक टुक्का गाउँछु, कसैलाई आएपछि मैसँग फर्काइदिए, नआएपछि चुप्प लागेर सुनिदिए हुन्छ। नाच हेर्नलाई गीत गाए, गीत ओए ओए भन्दा पनि गीत गाउनु पर्यो है मसँगै। नाच हेर्नलाई यही पाली आयाको छु हामफाली। सुन्नु भएको छ? ओके।
को थियो, एक जमाना क्यासेटको थियो, डिजे मात्रै खोज्दै हिँड्छ, डिजे मात्रै खोज्दै हिँड्छ अहिले हाम्रो पिँढी। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी। यो त माग हो कि होइन? तेरै लागि म दौडी आएको, सेती काली है पौडी आएको, जे भन्छ त्यही पुगाइदिउँला, दुध खान्छ कि छास, 1 2 3 4 5, नाच भुन्टी नाच, नाच भुन्टी नाच, नाच भुन्टी नाच, पैसा दिउँला 5। त्यसै हो नि मेरा गीत। मै मान्न छु दिदी बहिनी, जैकी चेली पहिलो गेलै। धेरै ह्यान्डसम भएपछि यस्तै हो। गाउँमा केही गर्छु कि देशमा केही गर्छु भने नपढे लेख्यो, राणै बस्यो, उल्टो गाउँको राम्रो काम गर्ने मान्छे कसैले छोरी पहिलो गएपछि यो फलानु राणो बसेको छ, सबभन्दा ह्यान्डसम यही छ, यसैले लग्यो होला भने मेरा। मै मान्न छु दिदी बहिनी गाउँका सबै पाहुना, जैकी चेली पहिलो गएलाई मेरै घर आउना। मै राम्रो हुँ कि यो दुनियाँ हो झुर, टेन्सन गर्नलाई दूर, चुइगम पड्काउँछु। दारू पनि के बाध्यता भएर छ, त्यही भएर सड्का रहेछ। यो गीतको अन्तिम शब्द कसलाई याद छ, एकछिन गुनगुनाउँदा। बल्ल तल्ल सिलाको थिए जीवन उध्रेको, गाउँ समाजले पचाएन मैले सुध्रेको। थुप्रै गीतहरू छ। बटारेको कम्मर तुइ छ एक नम्बर नम्बर नम्बर, पटपटाने मेरी माया कटकटाने। यो हाम्रो टोटलीमा चाहिँ राम्री भन्छ है पटपटानेलाई, अरू केही नबुझ्नु होला, राम्री। हे मेरा गाउँकी बेलमतीलाई, गाउँघरकी बेलमती तँ सहर भइछै दिनु, मान्छे बदली नाम बदलियो म कसरी चिनु, सँगै लैजाने। थुप्रै गीतहरू छ। सबैभन्दा पहिले यहाँहरू माझ राख्न चाहन्छु तेरी सौराइले महाकाली पौडी आया तेरी सौराइले। यो अलि देउडा गीतहरू सबैजनाले सुनेर साथ दिनु होला। एकछिनपछि म सबै गीतहरू राख्नेछु। तेरी सौराइले मेरो पहिलो गीत थियो, मोटा चामलको देउडा गीत, जसका सर्जक सुशील बोहरा दाजु पनि यतै आउनु भएको छ। एकैछिनपछि उहाँसँग पनि स्टेज सेयर गर्नेछु। यति बेला भने तपाईँहरूमा तेरी सौराइले हुन्छ, मजाले सुनिदिनु होला। रेखा जोशी अनि मेरो पनि डोटीको बैकानी एकछिनपछि खेल लाग्नेछ यहाँ, खेल। तेरी सौराइले तेरी। देश देशमा फरक फरक सिस्टम हुने रहेछ। अलि ट्र्याक खोजिरहेछ, सबैजना धैर्य भएर बसिदिनु होला। यहाँहरूमा सबैभन्दा पहिले